जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै विशेष महाधिवेशनपछि नेपाली कांग्रेसले युवा पुस्तालाई नेतृत्वमा अगाडि सारेको सन्देशसहित आसन्न प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी माहोल तताउन पार्टीका शीर्ष नेताहरू धरान आएका छन्। विश्वप्रकाश शर्मा सहितका नेताहरूले सुनसरी क्षेत्र नम्बर 1 मा कांग्रेसलाई विजयी गराउन आह्वान गरेका हुन्। धरानको ऐतिहासिक तथा व्यस्त पर्यटकीय केन्द्र भानुचोकमा आयोजित विशाल सभामा नेपाली कांग्रेसका प्रभावशाली नेताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य आगामी निर्वाचनका लागि पार्टीको स्पष्ट मार्गचित्र प्रस्तुत गर्नु र सुनसरी क्षेत्र नम्बर 1 का जनतामाझ विकास र सुशासनको भरोसा दिलाउनु रहेको बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका केन्द्रीय उपसभापति विश्वप्रकाश शर्माले मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य र सुशासन स्थापना नै पार्टीको प्रमुख एजेन्डा भएको स्पष्ट पार्नुभयो। उहाँले नेपाललाई समृद्धिको दिशामा अघि बढाउन पुरानो कार्यशैली त्यागेर नयाँ सोच र भिजनका साथ अघि बढ्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। हरेक सङ्कटग्रस्त अवस्थामा कांग्रेसले जिम्मेवार भूमिका निर्वाह गरेको स्मरण गराउँदै जेनजी आन्दोलन पश्चात उत्पन्न राष्ट्रिय सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने क्षमता कांग्रेससँग रहेको दावी गर्नुभयो।
उहाँले लेख्नुभयो कि विषम परिस्थितिमा कसले सम्हाल्न सक्छ देश भनेर विश्वप्रकाशले सोध्यो। भन्दै गर्दा हरेक दलकाले के भन्न सक्नुहुन्छ भने हामी सम्हाल्न सक्छौँ। चुनावको बेलामा सबैले भन्नुहुन्छ हामी सम्हाल्न सक्छौँ, तर वास्तविकता त्यो हो कि होइन? राणा शासन ढालेर राणालाई नै प्रधानमन्त्री बनाएर पनि सँगसँगै लिएर जान सक्ने तागत इतिहासमा कसले राख्यो? काङ्ग्रेसले। यो देश एउटा जातिको मात्रै होइन, सबै जाति समुदायको हो भनिराखेर 15 सालदेखि समावेशिताको जग बनाएर कसले अगाडि गयो? नेपाली काङ्ग्रेस हो।
कार्यक्रममा सहमहामन्त्री डिला सङ्ग्रौलाले महिला सशक्तिकरण, सामाजिक न्याय र संविधानको रक्षाका लागि कांग्रेस सधैँ अग्रपंक्तिमा रहने बताउनुभयो। उहाँले सुनसरी क्षेत्र नम्बर 1 को विकासका लागि भूगोल र जनताको मनोविज्ञान बुझेको नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै उम्मेद्वार सुजेन्द्र तामाङलाई विजयी गराउन आग्रह गर्नुभयो। कांग्रेसले सधैँ जनअधिकारका पक्षमा सङ्घर्ष गरेको स्मरण गराउँदै आर्थिक क्रान्तिको नेतृत्व समेत कांग्रेसले नै गर्ने दावी गर्नुभयो।
नेपाली नागरिकहरू राइतीबाट मालिक बनाएको दिन, देशले मुक्ति पाएको दिन, देशमा स्वतन्त्रता आएको दिन, देशमा परिवर्तन आएको दिन। त्यसैले यो परिवर्तनको नायक, परिवर्तनको बिम्ब, विकास प्रेमी, मनमा काङ्ग्रेस, जन्ममा काङ्ग्रेस, भावनामा काङ्ग्रेस, विचारमा काङ्ग्रेस, त्यसको नायक सुजेन्द्र तामाङलाई अत्यधिक मतले जिताउनुहोस्, जोरले ताली पड्काइदिनुहोस्।
सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार सुजेन्द्र तामाङले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्दै धरानको खानेपानी समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले वर्षौंदेखि जनताले खेप्दै आएको पानी अभाव अन्त्य गर्न सप्तकोशीको पानी ल्याउने परियोजनालाई तीव्रता दिने र स्थानीय स्रोतहरूको वैज्ञानिक व्यवस्थापन गर्ने योजना प्रस्तुत गर्नुभयो। तामाङले धरानलाई शिक्षा र स्वास्थ्यको केन्द्रका रूपमा विकास गर्ने, पर्यटन प्रवर्धन मार्फत आर्थिक गतिविधि बढाउने तथा रोजगारी सिर्जना गर्ने रणनीति अघि सार्नुभयो।
लोकतन्त्रको जगमा नै सबैको अधिकार सुनिश्चित हुन्छ भन्ने मूल सिद्धान्तको साथ अगाडि बढेको एउटा चाहिँ राजनीतिक र सामाजिक अभियन्ता पनि हौ। त्यसकारण अहिलेको निर्वाचनमा होमिएका उम्मेदवारहरूमध्येबाट तपाईँ जनताहरूले छुटाउनुपर्छ। तपाईँहरूको पनि यो अग्नि परीक्षा हो कि सही उम्मेदवार, सही पार्टी कसरी छुटाउन चाहनुहुन्छ, कसरी रोज्न चाहनुहुन्छ भन्ने मूल्याङ्कन चाहिँ तपाईँहरूको पनि यो मूल्याङ्कनको घडी हो, अग्नि परीक्षाको घडी हो। हामी पार्टीको मात्रै, हामी दलको मात्रै, उम्मेदवारको मात्रै अग्नि परीक्षा होइन, आम जनता मतदाताको पनि यो अग्नि परीक्षा हो। त्यसकारण तपाईँले धान र सावा छुटाउने बेला भएको छ। अहिले धान र सावा उस्तै उस्तै देखिएको छन्। चुनावी मैदानमा सबै उम्मेदवारहरू उस्तै उस्तै छन्, तर जनताप्रति जवाबदेही, जनताप्रति उत्तरदायी को उम्मेदवार हुन्छ, कुन पार्टी हुन्छ भन्ने कुरा इतिहास पनि हेर्नु होला, इतिहास पनि हेर्नु भन्ने म आग्रह गर्दै यहाँ।
सभामा सहभागी वक्ताहरूले वर्तमान सरकारको कार्यशैलीको आलोचना गर्दै देशलाई निकास दिन कांग्रेस नेतृत्वको सरकार आवश्यक रहेको तर्क गरे। धरानको खानेपानी समस्या केवल चुनावी मुद्दा नभई जनजीवनसँग प्रत्यक्ष जोडिएको जीवन मरणको सवाल बनेको उल्लेख गर्दै यसलाई समाधान गर्ने दृढ इच्छा शक्ति कांग्रेससँग रहेको दावी गरिएको थियो।